लाभा मुनि अलिकति यो के अरे गाडी एक्सिडेन्ट भइरहेको छ है। अलिकति तपाईँहरू कहाँबाट रहेछ, त्यो गाडी कहाँबाट आउँदै थियो, के के भयो अलिकति भनिदिनुहोस् न।
र हामी चाहिँ हाम्रो बासिन्दा चाहिँ हामी ड्राइभर र हाम्रो केटापट्टिको चाहिँ यहाँ हाम्रो गाउँ फिकले, हाम्रो साङ्से फिकले डेलो पल्लोपट्टि हो है।
हजुर, ए डेलो, हजुर,
र उहाँको वाइफ चाहिँ यहाँ हाम्रो सिलगढी यता पत्थरझोडाको, पत्थरझोडाबाट चाहिँ उसको वाइफलाई ल्याउनु चाहिँ यहाँ गाडी लिएर उसको हस्बेन्ड गएको थियो है।
पत्थर जोडा, हजुर हजुर,
नाइटमै गएको थियो उनीहरू चाहिँ, नाइटमा त्यहाँनिर घरमै बसेर चाहिँ बेलुका चाहिँ फर्किनु भएको रहेछ। उनीहरू फर्किने क्रममा चाहिँ उनीहरू चाहिँ 5जना थियो टोटल्ली।
हजुर, कति बजीतिर?
यो चाहिँ म्याक्सिमम् फर्किने उनीहरू चाहिँ म्याक्सिमम् 11 बजीतिर चाहिँ उताबाट हिँडेको रहेछ म्याक्सिमम् अहिले बुझ्दाखेरि है।
हजुर हजुर
उनीहरू यताबाट 11 बजी हिँडेको रहेछ र यहाँ आइपुग्दा झन्डै 12:30हरू चाहिँ भइसकेको थिएछ एक्सिडेन्टहरू चाहिँ।
हजुर हजुर
र त्यति नै बेला हाम्रो यहाँ ड्राइभर चाहिँ त्यति बेला चाहिँ उसको होस चाहिँ ठिकै थिएछ।
हजुर,
त्यति उहाँले चाहिँ हाम्रो गाउँमा यसरी इन्फर्मेसन हामी यसरी एक्सिडेन्ट भयो भन्दाखेरि चाहिँ हामी
ड्राइभर पनि कालिम्पोङ साङसेकै हो?
होइन साङ्से हाम्रो गाउँको, मेरो हाम्रो गाउँको दाजु, मेरो दाजु, हाम्रो आफ्नो गाउँको रिलेटिभै हो भनौँ न, दिपेश छेत्री हो उसको नाम चाहिँ है।
हजुर, ए के हो नाम? दिपेश छेत्री। हजुर,
ऊ चाहिँ अहिले अब
ए कालिम्पोङदेखि यस्तो गएर त्यो साङ्से छ नि जुन चाहिँ, हजुर हजुर,
जुन तपाईँको याखा रिसोर्टदेखि ओह्रालो जान्छ, याखा रिसोर्ट हाम्रो साङ्से फिक्कले भनिन्छ,
साङ्से फिकले
याखा रिसोर्ट 14 माइलदेखि जिरो फाटकदेखि चाहिँ ओह्रालो गएर
जिरो फाटक। भनेपछि त्यो मर्नेहरू चाहिँ, मर्ने चाहिँ कहाँको हो त्यो केटा चाहिँ?
हाम्रो गाउँकै हो, हाम्रो गाउँकै।
ए गाउँको
उसको वाइफ चाहिँ पत्थर झोडा सिलगढीको, उनीहरू चाहिँ वाइफ चाहिँ उसको
पत्थरजोडा। त्यो जुन चाहिँ मर्ने जुन चाहिँ छ नि दाजु, त्यो चाहिँ त्यो र नानी है, त्यो ड्राइभर तिनजना।
नानी
त्यो दाजुको नाम चाहिँ के थियो?
मन विमल छेत्री हो उसको।
विमल छेत्री है। ल हुन्छ। जुन चाहिँ जाँदै थियो, गएपछि चाहिँ अहिलेको एक्सिडेन्टमा चाहिँ कतिजना
एक्सिडेन्टमा उसको दुईजना नानी र एकजना वाइफ हुनुहुन्थ्यो। उहाँहरू चाहिँ वाइफ र ठुलो नानी चाहिँ अहिले कालेबुङ हस्पिटल, डिस्ट्रिक्ट हस्पिटलमा उसको चिकित्सा उपचार चलिरहेको छ है।
चिकित्सा
अहिले सुन्दाखेरि अहिले अलिकति ठिक छ, राम्रो छ भन्ने मैले सुनिरहेको छु।
राम्रै?
र अहिले मृतक चाहिँ उहाँको 3 मन्थ्सको बेबी अनि उहाँको हस्बेन्ड र ड्राइभर चाहिँ मृत्यु घटनास्थलमा भएन, मृत्यु भयो।
यो जुन चाहिँ राति अब यहाँनिर लाभा मुनि एक्सिडेन्ट भएको छ नि, यो चाहिँ कसरी के भएछ, कहाँबाट आउँदै थिएछ गाडी चाहिँ, अन्त त्यो अलिकति भनिदिनुहोस् न।
हजुर, यो गाडी चाहिँ तपाईँको 10 बजेर 10 मिनटमा चाहिँ पत्थरझोडाबाट पशुगालीबाट चाहिँ हिँडेको रहेछ।
हजुर हजुर हजुर
अब ड्राइभरले सायद नियन्त्रणै हरायो होला, ऊ निन्द्रामा थियो होला, त्यसले गर्दाखेरि चाहिँ गाडी चाहिँ यहाँबाट उडेर गयो।
हजुर हजुर हजुर,
त्यहाँबाट हामीलाई चाहिँ, मलाई त होइन,
कसरी चाहिँ तपाईँहरूलाई थाहा पाउनु भयो त? तपाईँहरू कालिम्पोङ कहाँको हो ड्राइभर यो परिवार चाहिँ?
ड्राइभरले चाहिँ हाम्रो रञ्जन शेर्पालाई फोन गर्नुभएछ, अन्त उसको घरमा पनि फोन गर्नुभएको छ, अन्त गाडी यस्तो यस्तो एक्सिडेन्ट भयो भनेर।
हजुर हजुर
त्यहाँदेखि उहाँहरूले हल्ला खल्ला गरेर एउटा गाडी लिएर हामी आयौँ।
हजुर
यहाँ आउँदाखेरि अब हामी त राति थाहा पायौँ न, अनि हामी तलतिरसम्म खोज्नु गयौँ।
हजुर हजुर
अन्त उहाँको छोरा पनि आउनुभएको थियो, अन्त निमा शेर्पा, उहाँ रञ्जन शेर्पाको छोरा आउनुभएको थियो।
हजुर हजुर
आएर चाहिँ अब उहाँहरू झन् फापरखेती पुग्नुपर्छ खोज्दै।
हजुर
अन्तमा अब केही सिप लागेन, ड्राइभरले पनि फोन उठाउनु छोड्यो। त्यहाँदेखि जो अहिले विमल छेत्रीको मिसेस, उहाँको नम्बर उहाँ हामी साङ्सेबाट मागेर चाहिँ उहाँलाई कन्ट्याक्ट गऱ्यौँ।
हजुर
कन्ट्याक्ट गर्दा उहाँले फोन रिसिभ गर्नुभयो।
हजुर।
त्यहाँदेखि हामी हरन बजाउँदै आउँछौँ, कहाँ छ तपाईँहरूले चाहिँ बताउनु, हामी यहाँ म यहाँ छु भनेर चाहिँ भन्नु भन्दाखेरि चाहिँ त्यहाँदेखि हरन बजाउँदै यहाँ आइपुग्दाखेरि चाहिँ यहीँ मुनि छु, हरन बजाएको सुन्यो भने त्यहाँदेखि हामी गाडी रोकेर
ए जुन चाहिँ जो पत्नी थिएछ ऊ चाहिँ अलिकति राम्रै थियो,
अलिकति होसमै छ ऊ हिँडेर पनि यहाँसम्म आयो।
आयो
उसको नानी चाहिँ एउटा नानी त उसले सानो 3 महिनाको नानी त गुमायो, ऊ त भेटै भेटेन त्यति बेला।
सानो घुमायो। हजुर
त्यहाँदेखि अर्को ठुलो नानी थियो, उसलाई चाहिँ हामीले बोकेर ल्याएर यहाँ हस्पिटलमा चाहिँ हामी पठायौँ।
हजुर, कालिम्पोङ हस्पिटल लानुभयो।
हजुर हजुर, अहिले त्यो नानी पनि क्रिटिकलै छ, उहाँको निधारमा निकै ठुलो चोट लागेको छ।
अहिले कस्तो छ उहाँहरूको स्वास्थ्य? चोट लागेको छ।
अब अहिले चाहिँ के कसो
भनेपछि ड्राइभर, उसको हस्बेन्ड र नानी, सानो नानी चाहिँ
नानी, हजुर, तिनजना चाहिँ हजुर बित्यो।
भने यो चाहिँ कालिम्पोङ, उनीहरू चाहिँ कालिम्पोङदेखि
उनीहरू चाहिँ साङ्से बस्ती गएको, साङ्से बस्ती गएको।
साङ्से बस्ती।